नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
कुन ग्रह कुन भावमा बलि हुन्छ, उसको पक्का घर कुन हो त्यो म सम्झाउने छु र कुन ग्रह कुन धर्मी बनाइदिन सक्छ, निज कामहरूतिर अथवा धर्मबाट आस्था हटाइदिन सक्नेछ। अनि यसले यो प्रेमको भाव भयो भने यहाँ चन्द्रमा हुन्छ, सिंह लगनको हेर्न पर्यो भने यो लग्नाधिपति सूर्य हुन्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु नियमित कार्यक्रम ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, मङ्गलको राशि परिवर्तन, गोचर परिवर्तनको चाहिँ श्रृङ्खला जारी छ र यसले मङ्गलको राशि परिवर्तनले तपाईहरूको राशिमा कस्तो किसिमको प्रभाव लिएर आइराखेको छ, मङ्गल तपाईको लागि कतिको मङ्गलकारी छ, मङ्गलले यो समग्र रूपमा मङ्गलको मकर राशिमा गोचर, शनि त्यही राशिमा मकर राशिमा नै स्वराशिस्थ हुनु, अनि त्यसले ससनाम गरेको राजयोगको निर्माण गर्नु, अनि त्यसपछि गएर मङ्गल त्यहीँ गएर आफ्नो उच्च राशि मकर राशिमा गोचर गर्नुले तपाईको जीवनमा कस्तो किसिमको प्रभावहरू लिएर आइराखेको छ। रोचक नामको राजयोग बनेको छ, महापुरुष राजयोग बनेको छ, पञ्चमहापुरुष राजयोग मध्येमा ससनाम गरेको राजयोग बनेको छ र यसले बनाउन गइराखेको छ। अब तपाईको लागि मङ्गल दुई राशिको स्वामी छ, मेष राशि र वृश्चिक राशिको अधिपति हो र यो मङ्गल चाहिँ मकर राशिमा उच्च हुन्छ र यो कर्कट राशिमा नीच हुन्छ। अनि यो मङ्गलले जब कुनै पनि ग्रह उच्च राशिमा हुन्छ, आफ्नो उच्च राशिमा हुन्छ र त्यो राशिको पति पनि आफ्नै राशिमा हुन्छ भन्ने यसले विशिष्ट प्रकारको योगको निर्माण गर्दछ र कैयौँको लागि यो अति नै धेरै लाभकारी छ। यसमा चाहिँ छवटा राशिहरूको लागि यो विशिष्ट योगको निर्माण गर्दछ र छवटा राशिहरूको लागि मध्यम र नीच अवस्था पनि छ यसको। र यसको बारेमा जब 12 राशिको मैले तपाईहरूलाई 12 राशिको राशिमा पर्ने प्रभाव म तपाईहरूलाई विस्तृत रूपमा दिन्छु, त्यसपछि विश्लेषण गरौँला कुन 6 राशि अधिक भाग्यशाली छन् त यसमा र कुन 6 राशिले अलिकति सावधानी अपनाउनु पर्नेछ, त्यो अन्तिममा म तपाईहरूको अगाडि राख्नेछु। र आज हामी चारवटा राशिहरूको बारेमा बताउन गइराखेका छौँ। चारवटा राशिको लागि हिजो हामीले मेषदेखि कर्कट राशिसम्मको स्थिति बतायौँ भने आज सिंह राशिदेखि वृश्चिक राशिसम्मका चारवटा राशिहरूको बारेमा आज म भन्न गइराखेको छु। दर्शक महानुभावहरू, मङ्गल अग्नि तत्त्व, अग्निकारक ग्रह हो, रक्तकारक हो, भ्रातृकारक हो, भाइहरूको र पराक्रम, राजनीति, सैन्य क्षेत्र, दुर्घटना, ऋण, धन र यो सबै चिजहरूमा प्रभाव पार्ने, तीव्र प्रभाव पार्ने ग्रह हो। अनि यसले आफ्नो आफ्नो यसको आफ्नै किसिमको भूमिका, हरेक राशिमा यसको आफ्नै स्थान छ, आफ्नै भूमिका छ। अब तपाईहरूको कुण्डलीमा यदि मङ्गल मृत अवस्थामा छैन, वृद्ध अवस्थामा छैन र नीच अवस्थामा छैन भनेदेखि यो मङ्गलले तपाईको मङ्गल गर्नेछ, सबैको लागि मङ्गल गर्नेछ र तपाईको लागि मङ्गल गर्नेछ। र तपाईको कुण्डलीमा अहिले राशिको गोचरको हिसाबले मात्रै जुन मैले फल भनिराखेको छु त्योभन्दा पनि अझै विशेष हुन्छ। कुण्डलीलाई एकपटक यो करिब 45 दिनको अवधि 9 गतेबाट लिएर चाहिँ 45 दिन करिब यसको गोचर अवस्था रहन्छ मकर राशिमा, उच्च राशिमा भने यसको अन्तिमको 5 दिन जुन हुन्छ यो निष्क्रिय करिब करिब राशि परिवर्तन गर्ने बेलामा करिब ग्रह कुनै पनि ग्रह निष्क्रियता देखाउँछ, उसले त्यहाँ ठुलो प्रभाव दिँदैन। अघिल्लो आउने होला जुन ग्रह हुन्छ त्यसको प्रभाव वर्चस्व त्यो प्रवेश गर्नुभन्दा पहिले त्यो भावमा आफ्नो वर्चस्व र प्रभाव देखाउन सुरु गर्दछ र यसले करिब 40 दिन प्रत्यक्ष रूपमा तपाईको जीवनमा प्रभाव पार्नेछ, तपाईको राशिमा प्रभाव पार्नेछ। र अब आज सिंह राशिदेखि वृश्चिक राशिसम्म म डिटेलमा तपाईहरुलाई बोर्डमा सम्झाउनेछु। दर्शक महानुभावहरू, मैले यसमा सम्झाउनको पछाडिपट्टि यत्तिकै भन्दा पनि हुन्थ्यो, यसमा सम्झाउनको पछाडिपट्टि मेरो उद्देश्य हो तपाईले कमसेकम आफ्नो कुण्डलीलाई अध्ययन गर्नुहोस्। आफ्नो कुण्डलीलाई मैले हिजो नै संक्षिप्तमा भनेको थिएँ, जहाँबाट हेरे पनि यो एक नम्बर भाव हुन्छ। यहाँ अङ्क जति भए पनि यहाँ रहेको अङ्क तपाईको लग्न हुन्छ र यो लग्न तपाई हो, तपाईको बारेमा यसको दृष्टि जुनसुकै लग्न भए पनि यसको दृष्टि सातौं भावमा हुन्छ। र अनि यसको यो लग्नको विशिष्ट अवस्थाहरू तपाईले हेर्नु पर्छ। यो लग्नदेखिको विशिष्ट अवस्थाहरू कहाँ कहाँ पर्दछ भनेर भने यो लग्नको अधिपति कुन हो, यसले कुन भावमा उच्च फल दिन्छ र कुन यो लग्नाधिपति कुन भावमा हुँदा नीच फल दिन्छ, यसलाई बुझ्न पर्ने हुन्छ। जहाँबाट पनि हेर्दाखेरि तपाईले यहाँ 9 अङ्क छ, 6 अङ्क छ कन्या लगन भयो, 7 अङ्क छ तुला लगन भयो, 8 अङ्क छ वृश्चिक लगन भयो, यसरी बुझ्न पर्यो। तर हामीले ज्योतिषमा गन्दाखेरि यसलाई एक नम्बर भाव नै भनिन्छ। लग्न यहाँ अङ्क फरक हुन सक्छ तर यो सधैँ एक नम्बर रहन्छ। यहीँबाट गन्न पर्दछ। यहाँबाट गनेर आएर यसलाई तपाईँले 12 बजेको समय मान्नुहोस्। 12 बजेबाट गन्दै आएपछि यहाँबाट तपाईँले चाहिँ यसलाई शून्य समय अथवा शून्य टाइम अथवा यसलाई यो 12 बजेको लाइनमा जुन छ यसलाई चाहिँ 90 डिग्री 12 बजेको लाइनमा जुन छ यो तपाईँको लग्न हुन्छ र यो कोठा द्वितीय भाव हुन्छ, यो तृतीय भाव हुन्छ, यो चतुर्थ भाव हुन्छ। यहाँदेखि 1 2 गन्दै जानुहोस् र यो 12औं भाव हुन्छ। अनि यो 12औं भाव सम्म तपाईँको 9 ग्रहको प्रभाव हुन्छ। राशि 12 छन्, भाव 12 छ र ग्रहहरू 9 छन्। अनि यी चाहिँ भावहरूमा रहँदाखेरिको अलग अलग फल छ र प्रभाव छ, प्रभाव रहन्छ। त्यसै गरी आज हामीले यहाँ 5 लेखेका छौँ, सिंह राशि र सिंह लगन दुवैको लागि सिंह राशि भयो भने यहाँ चन्द्रमा हुन्छ। सिंह लगनको हेर्न पर्यो भने यो लग्नाधिपति सूर्य हुन्छ। पाँचौंको तपाईको 1 मेष हुन्छ, मेष राशिको स्वामी मंगल हुन्छ। 2मा वृष हुन्छ, वृष राशिको स्वामी शुक्र हुन्छ। 3मा मिथुन राशि हुन्छ, मिथुन राशिको स्वामी बुध हुन्छ। 4मा तपाईको चाहिँ यहाँ यो यसरी नै उ गर्यो भने 4 भयो भने 4 को राशिपति चाहिँ चन्द्रमा हुन्छ। यसरी तपाईले बुझ्न पर्यो। यो बुझ्दाखेरि तपाईलाई सजिलो हुन्छ कुन भावमा कुन ग्रह एटलिस्ट बसेको छ, उच्च निचो के भएर बसेको छ। म तपाईलाई पछि यो सकेपछि मंगलको राशि परिवर्तनको सकेपछि कुन ग्रह कुन भावमा बलि हुन्छ, उसको पक्का घर कुन हो त्यो म सम्झाउने छु र कुन ग्रह कुन भावमा रहँदाखेरि उच्च फल दिन्छ, कुन ग्रह तपाईको लग्नाधिपति कहाँ बस्दाखेरि उच्च र नीच फल दिन्छ, त्यो कुरोहरू विस्तृत रूपमा म भन्नेछु। र लग्नाधिपति यो लग्नको मालिक सूर्य। अब यो सूर्य तपाईले यसरी बुझ्न पर्यो कि यो सूर्य जहाँ पनि बस्छ तपाईको कुण्डलीमा त्यो भावको वृद्धि गर्दछ। लग्नेश जहाँ गएर पनि 12औं भावमा जहाँ गएर बस्यो भने पनि त्यो भावमा ऊ बसेको भावको वृद्धि गर्दछ। दर्शक महानुभावहरू, यसरी तपाईहरूले बुझ्नुहोला। यो हेर्ने सामान्य तरिकाहरू अलिकति ज्योतिषमा इन्ट्रेस्ट राख्नुभयो भने तपाईको इन्ट्रेस्ट जाग्दै जानेछ र तपाईले बुझ्नुहुनेछ। र आज अब मैले यहाँ लग्नाधिपति तपाईको सूर्य हुनेछ र सूर्य तपाईको राशिबाट मीन राशिमा गएर बसेको छ दशम भावमा।
अनि यो यहाँ गएर तपाईको चाहिँ बस्नु भनेको यहाँ मिन हुन्छ तपाईको गन्दै जाँदाखेरि यहाँ बस्दाखेरि यसले विशिष्ट योगको निर्माण यसै गरिराखेको छ। त्यसमा पनि तपाईको चतुर्थ भावको मालिक मंगल हो। चतुर्थ भावको मालिक मंगल, यसले सूर्यको दृष्टि यहाँ परेको छ, मित्रको दृष्टि पर्यो भनेदेखि यो भावको वृद्धि गर्दछ, यो भावमा शुभत्व प्रदान गर्दछ। त्यसै गरी तपाईको नवम भावको भाग्य भावको मालिक पनि मंगल नै हो। त्यो कहाँ गएर बसेको छ भन्दाखेरि दर्शक महानुभावहरू, तपाईको यहाँबाट गन्यो भनेदेखि 1 2 3 पराक्रममा बसेको छ। यहाँनिर तेस्रो भावमा भावदेखि भावको काउन्ट गर्न आवश्यक छ र यहाँबाट गन्यो भनेदेखि तपाईको 1 2 3 यहाँदेखि तपाईले चाहिँ उ गर्यो भने 1 2 3 4 5 6 7 8 9 10 यहाँ कर्मस्थान बनाएर बसेको छ। यसले चाहिँ नवौंदेखि दशौंको यसले सम्बन्ध बनाएको छ दर्शक महानुभावहरू। र छैटौं भावमा ऋण रिपु रोगको घरमा गएर मंगलले विशिष्ट योगको निर्माण गरेको छ। अनि यहाँनिर तपाईलाई के के दिँदैछ, कहाँ सावधानी अपनाउनु पर्नेछ सिंह राशिको जातक जातिकाहरूले र कुन चिजमा तपाईको वृद्धि गर्दैछ, यसलाई बुझ्न पर्नेछ। तपाईको भाग्याधिपति र सुखेश, सुखको अधिपति र भाग्यको अधिपति मंगल हो। यो उच्च राशिमा गएर बसेको छ। यसले कहीँ न कहीँ तपाईलाई राम्रै दिन्छ। यसले कहाँ के गर्छ, यसले अब छैटौंले बाह्रौंलाई पनि हेरेको छ, व्ययस्थानलाई हेरिराखेको छ दर्शक महानुभावहरू, अष्टमलाई पनि हेर्दछ यसले। अनि यसले अष्टमलाई दृष्टि गरेको हुनाले साधनहरू वाहनहरू चलाउँदाखेरि तपाईले ख्याल गर्न पर्ने हुन्छ। चोट चपेटको सम्भावनाहरू धेरै छ। मंगल भ्रातृकारक हो, आफूभन्दा सानो भाइहरूको कारक पनि हो। त्यसले तपाईको भाइहरूबाट भाइहरूलाई कष्ट हुनु अथवा भाइहरूमा केही असमञ्जस्यता हुनु, भाइहरूलाई पनि शत्रुको आक्रमण हुनु अथवा शत्रुबाट पीडा हुने यस्तो किसिमको सम्भावनाहरू छ। यो मैले नेगेटिभ पक्ष मात्रै भनेको छु। एउटा वाहन चलाउँदा सतर्कता अपनाउनु पर्ने, अर्को शत्रुलाई अनदेखा नगर्ने, तर जित तपाईको सुनिश्चित छ। शत्रु हन्ता योग बनेको छ दर्शक महानुभावहरू। कोर्ट कचहरी मुद्दा मामिलामा हुनुहुन्छ भने निश्चित रूपमा तपाईको विजय होला। यसले खर्च गराउनेछ, के को लागि भन्दा मुद्दा मामिलाको लागि, पुलिस केस झन्झटको लागि यसले त्यस्तो ठाउँमा खर्च गराउनेछ तपाईको। अनि तपाईको अलिकता यहाँ चोट चपेटको कुरो मैले भनिहालेँ र अर्को चिज तपाईलाई के गर्नेछ भन्नुहोला भने चतुर्थ ठाउँ भावको पनि भएको हुनाले आमाको स्वास्थ्यमा अलिकता प्रतिकूलता ल्याउनेछ। जग्गा जमिनहरू तपाईले बेच्न सोच बनाउनु भएको छ भने जग्गा जमिनहरू बिक्नेछ तपाईको। जग्गा जमिनहरू बेचेर ऋण तिर्नुहुनेछ तपाईले। ऋणबाट मुक्ति हुनेछ, किनभने ऋण भावमा गएर बसेको छ यो। अनि ऋणबाट तपाईलाई अऋणी बनाउनेछ यसले। माताको स्वास्थ्यमा प्रतिकूलता ल्याउनेछ, भाइहरूमा असमञ्जस्य, सानो भाइ बहिनीहरूमा असमञ्जस्यता ल्याउनेछ, चोट चपेटको सम्भावना बनाउनेछ भने भाग्यको वृद्धि गर्नेछ यसले। दूरगामी कार्यहरू हुनेछ तपाईको। अनि तपाईको चाहिँ दूरगामी कार्यहरू योजनाहरूको चाहिँ केही त्यस्तो किसिमको प्लानहरू तपाईको बन्नेछ। र यो तपाईले यदि तपाईले कुनै गिटी बालुवा ढुङ्गा निर्माणको सामग्रीहरूको सप्लाई गर्दै हुनुहुन्छ, त्यस्तोसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, मेसिन औजारहरूको काम गर्दै हुनुहुन्छ भने पनि तपाईको लाभ हुनेछ। विदेशबाट लाभ हुन सक्दछ। विदेशसँग सम्बन्धित कामहरू कहीँ रोकिएको छ भने त्यसमा वृद्धि हुनेछ। मामूलीपट्टि कसैको नोक्सान हुने, आमालाई कष्ट हुने, सानीमा ठुल्यामा मामूलीहरूपट्टि केही नोक्सान हुनेछ, तर मामूलीबाट केही प्राप्त पनि हुन सक्नेछ। तपाईको मामूलीपट्टि, सानीमापट्टि, मातृकुलपट्टि केही धनहरू फसेको छ भने पहल गर्नुभयो भने प्राप्त हुनेछ। र तपाईको लागि मिश्रित तर विशिष्ट छ। यसले तपाईलाई जित दिलाउँछ, ऋणबाट अऋणी बनाउँदछ, तर पति पत्नीको सम्बन्धमा भने तपाईको अलिकता केयर गर्नुपर्नेछ, वाद विवादमा नजानुहोला। रिलेसनमा हुनुहुन्छ, रिलेसनमा अलिकता केयर गर्नुहोला। वाद विवादले तपाईलाई पछिसम्म सम्बन्धमा कहीँ न कहीँ विकार र विकृतिहरू ल्याइदिन सक्छ। यी चिजहरूको ध्यान दिनुभयो भने तपाईको लागि समग्रमा यो राम्रो योग बनेको छ, निर्माण भएको छ। यो 40 दिन भरपूर लाभ उठाउन सक्नुहुनेछ। योबाट बच्नको लागि यसको दुष्प्रभावबाट, चोट चपेटबाट र पारिवारिक असमञ्जस्यता, माताजीको स्वास्थ्यमा चाहिँ कुनै प्रतिकूलता नआओस् भन्न चाहनुहुन्छ भने दर्शक महानुभावहरू, तपाईहरूले चाहिँ मङ्गलबारको दिनमा गणेशको अथवा हनुमानजीको मन्दिरमा गएर तपाईले मुसुरोको दालको दान अवश्य गर्नुहोला र तपाईले मंगल कवचको, भौम कवचको पाठ गर्नुहोला। ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यसको मन्त्रको उच्चारण गर्नुहोला। मारुति यन्त्र आफ्नो वाहनमा अथवा वाहन दुर्घटना नाशक यन्त्र आफ्नो वाहनमा, साधनमा अवश्य राख्नुहोला। र दर्शक महानुभावहरू, जो तपाईहरू विदेशमा बस्नुभएका मेरा मित्रहरू हुनुहुन्छ सिंह राशिको, तपाईको स्थानान्तरण र वृद्धि विकासमा अगाडि जानेछ, तनखामा बढोत्तरी हुनेछ, कार्यमा परिवर्तन हुन सक्ने सम्भावना पनि छ। अनि यसले तपाईलाई बेटर ठाउँमा नै लैजानेछ। र यस्तो छ समग्रमा सिंह राशिको जातकहरूको लागि यो मंगलको गोचर परिवर्तनको फल। अब त्यसै गरी दर्शक महानुभावहरू, अर्को राशि छ। अब तपाईको आजको दोस्रो राशि र समग्रमा छैटौं राशि, 12 राशि मध्येमा छैटौं राशि। अब म लाग्दछु कन्या राशितर्फ। कन्या राशिको जातकहरूको लागि यो मंगलले के दिँदैछ, तपाईको जीवनमा कस्तो किसिमको शुभ अशुभ फल यसले प्रदान गर्दैछ, यसको बारेमा मैले यहाँहरूलाई जानकारी दिन गइराखेको छु। तपाईको यो कन्या लगन वा कन्या राशि दुवैको लागि प्रभावकारी हुनेछ। अब तपाईको यहाँ कन्याको मैले हेर्दैछु भने 6 आयो, मेषदेखि गन्नुहोस्, यो 6 भयो। अब मेष यहाँ कन्या भयो, कन्या तुलो बिच्छो, तपाईको चाहिँ यो तृतीय पनि मंगल हो, तपाईको तेस्रो भावको मालिक पनि, सरी यहाँ वृश्चिक 8 अङ्क हुन्छ र यसमा तपाईको यो तृतीय स्थानमा पनि यसको पनि मालिक हो। अब यहाँ वृश्चिक भयो भनेपछि वृश्चिक धन मकर यहाँ आएर तपाईको यो एक घर यतापट्टि सर्यो। अब तपाईको चाहिँ यहाँ 10 अङ्क भयो मकरमा मंगलको गोचर, अनि त्यसपछि यहीँ शनि विराजमान, अनि यसमा शनिको राशि आफ्नो पक्का राशिमा र मंगलको लागि उच्च राशि यही रहनेछ। यो तपाईको कुन भाव हो भन्नुहोला भने तपाईलाई थाहा छ, यो सन्तानको भाव, विद्याको भाव, बुद्धिको भाव र यो प्रेमको भाव पनि हो। यहाँ गएर तपाईको मंगलले उच्च स्थितिको निर्माण गरेको छ र यसले पूर्ण दृष्टि तपाईको एकादशलाई आयलाई हेरेको छ। अब यहाँबाट गएपछि मकर, कुम्भ, मीन अनि मेष, यो अष्टम स्थानको मालिक पनि तपाईको मंगल नै हो। र अष्टम स्थानको यहाँ हेर्नुहोस्, यसले केन्द्र त्रिकोण राजयोग निर्माण गरेको छ, ससनाम गरेको राजयोग पनि निर्माण गरेको छ। यसले धेरै राम्रो काम गरेको छ, धन दिँदैछ, सबै कुरो गर्दैछ कन्या राशिको लागि भने अष्टमको मालिक पनि मंगल नै हो। अष्टमको मालिक मंगल भएर अब यहाँबाट गन्नुहोस्, तपाईँले यहाँबाट गन्न सुरु गर्नुभयो भने तपाईँको यो दशममा हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। कर्मको भाव राखेको छ, यहाँदेखि यो दशममा परेको छ र दशममा मंगलले हमेसा कारक हुन्छ र यसले शुभत्व प्रदान गर्दछ। अनि तपाईको कन्या राशिको जातकहरूको लागि के के दिँदैछ त, यसले तपाईको लागि के के प्रदान गर्दैछ यसले भन्दा तपाईको दाजुभाइमा, दाजुभाइ आफूभन्दा सानो दाजुभाइमा बिग्रिएको सम्बन्ध यो कारक पनि हुन्छ। यो भावको लागि यदि मंगल तपाईको थर्ड हाउसमा नै भएको भए दाजुभाइ विशिष्ट छन्, अति शक्तिशाली छन् र अति क्षमतावान छन्, तर तपाईसँग मेलमिलापको अवस्था रहँदैन भन्छ। अनि यो पराक्रम भाव हो, पराक्रमको वृद्धि गराउनेछ। 1 2 3, 3 देखि 3 को भाव राखेको छ, पराक्रममा उच्च वृद्धि हुनेछ। तपाईको उचाइ बढाउनेछ, यसले हाइट बढाउनेछ अनि प्रगति गराउनेछ। सन्तानले नयाँ कार्यहरू, तपाईको चाहिँ नयाँ कार्यहरूमा सन्तानको प्रवेश हुनेछ र सफलता प्राप्त गर्नेछन्। तपाई प्राविधिक क्षेत्रमा काम गर्नुभएको छ, प्राविधिक शिक्षा हासिल गर्नुभएको छ, जबको पर्खाइमा हुनुहुन्छ भने जब प्राप्त गर्ने समय आएको छ। दर्शक महानुभावहरू, जब प्राप्त गर्नुहुनेछ र फसेको धन कहीँ छ भने धन आगमन हुनेछ र यसले शनि आफ्नै राशिमा भएर 11लाई हेरेको छ भने दर्शक महानुभावहरू फेरि त्यसो चाहिँ नगर्नुहोला। तर लटरी सट्टा जुवाबाट अथवा बिना मेहनतको धन पनि यसले ल्याइदिन सक्छ। राजनीतिमा तपाईँको वर्चस्व बनाउनेछ, पोलिटिक्समा वर्चस्व बन्नेछ र तपाईँको मुद्दा मामिला शत्रुहरूको भएर पीडा छ, अहिलेसम्म पीडित हुनुहुन्छ भने विजय सुनिश्चित छ, विजय गराउनेछ। अनि अलिकता कम्प्लिकेसीको अवस्थाहरू कहाँबाट बनाएको छ भने पिताजीको स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने छ भने चोट चपेटको अवस्थाहरू यसले सिर्जना गर्न सक्दछ। वाहनहरू चलाउँदाखेरि होसियारी अपनाउनु पर्नेछ। अनि यसले दृष्टि गरेको छ यहाँनिर यो तपाईँको चाहिँ भाग्यस्थानलाई यसले पूर्ण दृष्टिले हेरेको छ। दर्शक महानुभावहरू, जब भाग्यस्थानमा उच्च ग्रहको दृष्टि पर्दछ भनेदेखि यसले तपाईँको भाग्यको वृद्धि गर्नेछ। अनि यसले विद्या बुद्धि ज्ञान चेतनामा वृद्धि गर्नेछ, तर अलिकति नास्तिक बनाउनेछ। धार्मिक क्षेत्रमा तपाईँको दुईटै उग्रवादीहरू हुन्, यिनीहरू दुईटै पाप ग्रहहरू हुन्, क्रोधी ग्रहहरू हुन्। अनि यो दुईटै ग्रहहरूको दृष्टि यदि धर्ममा पर्यो भनेदेखि यसले अधर्मी बनाइदिन सक्छ, नीच कामहरूतिर अथवा धर्मबाट आस्था हटाइदिन सक्नेछ। अनि यसले यो प्रेमको भावमा भएको हुनाले प्रेमलाई विखण्डन गरिदिन सक्नेछ। र जो महिलाहरू गर्भवती हुनुहुन्छ, गर्भघात हुने, गर्भ एबोर्सन हुने सम्भावना, सन्तानलाई कष्ट हुने सम्भावना यसले प्रबल बनाएको छ। सन्तानले प्रगति गर्नेछन् तर सन्तानको कष्ट हुँदैन भन्न सकिँदैन। अनि यो विद्या बुद्धि ज्ञान चेतनामा वृद्धि गर्नेछ तर सन्तानको भावमा गर्भघात हुँदैन भन्न सकिँदैन। त्यसैले गर्दा महिला दिदीबहिनीहरूले जो यो चाहिँ 12 हप्ताभन्दा माथिको प्रेग्नेन्सी छ जसको अथवा त्योभन्दा पहिलेको प्रेग्नेन्सी छ, गर्भवती हुनुहुन्छ भने गर्भरक्षाको उपायहरू गर्न आवश्यकता छ। अनि यसले अन्य क्षेत्रमा तपाईको सर्वत्र तपाईको विजय प्रदान गराउनेछ। अलिकता वाणीमा कटुता सम्भावना छ। अनि प्रेम प्रसङ्गमा अलि धेरै उद्वेग र ऊ नहुनुहोला, वाणीमा यसले अलिकता प्रभाव पार्नेछ, कठोर बनाउनेछ र कडा बोल्नलाई यस्ता किसिमको अवाञ्छनीय शब्दहरू कहीँ तपाईँको मुखबाट निस्किएर कुटुम्बहरूमा विच्छेदको अवस्थाहरू नआओस्, यसप्रति तपाईँ सतर्क रहनुहोला। र कन्या राशिको जातकहरूको लागि तपाईँहरूको लागि यो समग्रमा यो त्रिकोणमा बलि भएर बसेको अवस्थामा केन्द्र त्रिकोणको जब सम्बन्ध बन्दछ भने यसले तपाईँलाई विशिष्ट फल नै प्रदान गर्नेछ दर्शक महानुभावहरू। अनि शत्रुहरूलाई कुल्चिनु हुनेछ, तपाईँले शत्रुहरू नासिएर जानेछन्, विजय तपाईँको हातमा हुनेछ। संयमता र धैर्यताका साथमा काम गर्नुहोला र हनुमान चालिसाको नित्य पाठ गर्नुहोला, सङ्कट मोचनको पाठ गर्नुहोला तपाईँले र मुसुरोको दाल दान गर्नुहोला। श्रमिकहरूलाई बोलाएर तपाईँले कुनै इँटा भट्टीमा, आगोको भट्टीमा, होटलमा कहीँ काम गर्ने कोही श्रमिकहरू त्यस्तो हुनुहुन्छ, ज्यालादारीमा काम गर्ने, घर बनाउने मिस्त्रीहरू हुनुहुन्छ भने श्रद्धासँग बोलाएर एक दिन भोजन गराइदिनु होला। र तपाईँले मङ्गलबारको दिन खैरको कत्था, खैरको खोटो अथवा कत्था तपाईँले गणेशलाई अथवा हनुमानजीलाई चढाउनुहोला, पान चढाउनुहोला। यो गर्नाले शुभत्व प्राप्त हुनेछ र भावको वृद्धि अझै गर्नेछ। दर्शक महानुभावहरू, यहाँसम्म थियो कन्या राशिको जातकहरूको लागि कस्तो छ त मङ्गलको गोचर परिवर्तन भनेर। अनि तपाईँको कुण्डलीमा यो त राशिको गोचरको हिसाबले यहाँ भयो, तपाईँको कुण्डलीमा मङ्गल यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, कहीँ हुन सक्छ, कहीँ विच्छेदात्मक बनाउँछ भने कहीँ संयोगात्मक बनाउन सक्दछ। कुण्डलीको अध्ययन भने आवश्यक रहन्छ। तर समग्रमा राशिको हिसाबले हेर्दा तपाईको लागि राम्रै देखिएको छ, तर अलिकता सतर्कता अपनाउन आवश्यकता छ। कहीँतिर धन हानि र अपमान अपजसको सामना गर्न पनि पर्न सक्दछ। सतर्कता तपाईको हातमा छ। र यसै गरी दर्शक महानुभावहरू, अब म लाग्दछु तपाईको अर्को राशि आजको तेस्रो राशि र समग्र कुण्डलीमा सातौं राशि यानि तुला राशि। तुला राशि 7 भयो। तुला राशि वा लगनको कुरो गर्दैछु। अनि यसको लागि तपाईको यो योग धनभावको मालिक मंगल, यहाँनिर हेर्नुहोस् धनभावको यहाँ 8 हुन्छ, 8को मालिक मंगल। अनि त्यसपछि गएर धनभावको मालिक गएर तपाईको 9 10 तपाईको यहाँ सुख भावमा गएर गोचर गर्दैछ। जब धनेश सुख भावमा गोचर गर्दछ र त्यहाँ यसले आफ्नो उच्च स्थान बनाउँदछ भने दर्शक महानुभावहरू, सम्पत्ति प्रपर्टीहरू जोड्ने अवस्थाहरू 7 8 9 10। अब यो तपाईको चाहिँ यहाँ 10 अङ्क भयो। 10 अङ्कमा नै शनि र मंगल छ। शनि र मंगलको अवस्था यहाँ बनेको छ र यसले माङ्गलिक योगको निर्माण पक्कै गरेको छ तुला राशिको जातकको लागि। अनि यहाँ 10 भएपछि यहाँ 11 भयो, यहाँ 12 भयो, यहाँ 1 भयो। हेर्नुहोस्, यो सप्तमको मालिक पनि हुनेछ। सप्तम स्थानको मालिक पनि जब बनेर अब यहाँ यो तपाईँले सबै ग्रहहरू तपाईँको लागि हेर्नुहोस् है, केन्द्र यो तपाईँको राशि भयो, यो केन्द्राधिपति केन्द्रमा नै छ, केन्द्राधिपतिको अलिकति दोष बनेको छ, माङ्गलिक दोष बनेको छ यहाँनिर। अनि यो सप्तमको पनि मालिक हो, यो पनि गएर यहाँदेखि तपाईँले गर्नुभयो भनेदेखि हेर्नुहोस्, यहाँबाट 7 देखि 7 को भाव राख्नुभयो भने यहाँ पुग्यो, यहाँ 7 भयो, यहाँ 8 भयो, यहाँ 9 भयो, यहाँ 10 भयो। अनि यो यहाँदेखि गर्दाखेरि दशौंमा यो भाग्यस्थानमा यसको पूर्ण दृष्टि दशौं स्थानमा नै परेको छ। यसले माताको स्वास्थ्यमा प्रतिकूलता ल्याइदिन्छ, पिताको स्वास्थ्यमा प्रतिकूलता अवश्य ल्याइदिन सक्छ। माता पिताको स्वास्थ्य चाहिँ कस्तो अवस्थामा छ, यदि उहाँहरू रोगी हुनुहुन्छ, हार्टसँग सम्बन्धित र बाथहरूसँग सम्बन्धित बिमारीबाट पीडित हुनुहुन्छ भने यसले निश्चित रूपमा बढाउनेछ, प्रेसर बढ्नेछ। अनि त्यसपछि गएर रक्त विकारहरू देखिनेछन् दर्शक महानुभावहरू। अनि अब तपाईको अर्को चिज यसले के गर्नेछ भने सम्पत्तिमा वृद्धि गर्नेछ, सुख साधनमा वृद्धि गर्नेछ, भूमि भवन वाहनमा वृद्धि गर्नेछ तपाईको। अनि कुटुम्ब भावको मालिक पनि भएको हुनाले तपाईलाई कटु बोल्न बाध्य बनाउनेछ। बोल्दाखेरि वाणीमा संयमता अवश्य अपनाउनु होला। यसले बन्धु बान्धवमा तपाईको कुटुम्बमा कहीँ तिक्तता ल्याइदिन सक्दछ। अर्को चिज तपाईको पत्नी भावको मालिक, बिजनेसको पार्टनरीको मालिक माङ्गलिक योग बनाएको छ र यो सप्तमको पनि लर्ड्स भएको हुनाले यहाँ बिजनेस हेरिन्छ, लाइफ पार्टनर हेरिन्छ, पार्टनरको बिजनेस हेरिन्छ। अनि पार्टनरसिपको बिजनेसमा कहीँ पार्टनरसँगको असमञ्जस्यता, तपाईको घमण्डले गर्दा पार्टनरसँग केही कामहरू बिग्रिन सक्छ तपाईको, यसप्रति उच्च सतर्कता अपनाउनुहोला। पत्नीसँग, लाइफ पार्टनरसँग, पत्नीसँग वा पतिसँग आक्रोश र शङ्का व्यक्त नगर्नुहोला। यसले अति धेरै तपाईलाई उन्मादी बनाउन सक्छ, प्रमादी बनाउन सक्छ, घमण्डी बनाउन सक्छ र विभिन्न प्रकारका आक्रोशहरू लाइफ पार्टनरप्रति अनायासमा आइदिन सक्छ, शङ्का उपशङ्का आइदिन सक्छ, यसले विच्छेद गरिदिन सक्छ, भावलाई जलाइदिन सक्छ। त्यसले गर्दाखेरि अलिकता सतर्कता लाइफ पार्टनर र पार्टनरसिपको बिजनेसमा तपाईँले सतर्कता अपनाउनु पर्नेछ। कुटुम्बसँग बोलीमा माधुर्यता ल्याउनु पर्नेछ, उग्र स्वभावमा नियन्त्रण गर्नुपर्नेछ, आफन्तजनहरूसँग वाद विवादहरूमा जान हुने छैन। अनि अन्य उसको लागि तपाईको डुबेको धन फिर्ता हुनेछ, पैतृक सम्पत्तिमा विवाद छ प्राप्त गर्नुहुनेछ, भूमि भवन वाहन सुखका सामग्रीहरू र स्थायी प्रपर्टीहरू जोड्ने समय, तपाईको दीर्घकालीन प्रपर्टीहरू जोड्ने समयहरू आइराखेको छ दर्शक महानुभावहरू। अनि यसले के गर्छ, तपाईको कर्मलाई वृद्धि गर्दछ, पद प्रतिष्ठा मान सम्मान र एवार्ड्सहरू पाउने अवस्थाहरू पनि बनाइदिन्छ। राजनीतिमा जो हुनुहुन्छ भने राजनीतिमा वर्चस्व बढाउनेछ, जिम्मेवारी बढाउनेछ। राजकीय क्षेत्रमा काम गर्नुभएको छ, सैन्य क्षेत्रमा काम गर्नुभएको छ भने त्यो क्षेत्रमा तपाईँको पदोन्नति अथवा लाभको जग्गामा स्थानान्तरण पनि हुन सक्दछ। अनि मैले अघि नै भने पिताजीको स्वास्थ्यप्रति भने ख्याल गर्न पर्नेछ, नत्र भए तपाईँको यो भागलाई पनि यसले प्रभावित तुल्याउनेछ, राम्रो नै शुभत्व प्रदान गर्नेछ। अनि यी चिजहरू तपाईँले ध्यान दिनुभयो र विशेष गरी तपाईँले गाईलाई चनाको दाल भिजाएर, चनाको दाल र मुसुरोको दाल भिजाएर गाईलाई गुडको साथमा खुवाउनु भयो भने, शुक्रबारको दिन मङ्गलबारको दिन गाईलाई खुवाउनु भयो भने तपाईँको भाग्य चम्किनेछ, व्यवधानहरू आउने छैन, क्रोधमा नियन्त्रण हुनेछ र लाइफ पार्टनरसँगको असमञ्जस्यताको अवस्था समाप्त हुनेछ। तुला राशि होला जातकको लागि तपाईँले सेतो रुमाल पाकेटमा अवश्य नटुटाउनु होला, सेतो रुमाल राखिराख्नुहोला र तपाईँले केसरको तिलक लगाउनुहोला, गङ्गाजलले स्नान गर्नुहोला। सकेदेखि तपाईँले दैनिक आफूले मुख धुने जलमा दुई थोपा गङ्गाजल मिसाएर स्नान गर्नुहोला, गुलाबको जल मिसाउनुहोला, पर्फ्युमहरूको धेरै प्रयोग गर्नुहोला। दर्शक महानुभावहरू, यो गर्नुभयो भने तपाईँको भाग्यले चार चाँद लगाउनेछ र बेसरी फाइदा लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी अब म लाग्दछु आजको अन्तिम राशि यानि समग्र कुण्डलीमा अष्टम राशि यानि वृश्चिक राशि, मङ्गलको आफ्नै राशि। अब यसको लागि तपाईँको वृश्चिक राशिको जातकहरूको लागि कस्तो किसिमको छ यो योग, तपाईँको लागि के लिएर आएको छ, अब ध्यानसँग सुन्नुहोला। दर्शक महानुभावहरू, अब यो तपाईँको वृश्चिक राशिको लागि यहाँ लग्न आयो, वृश्चिक लगनको लागि अथवा वृश्चिक राशिको लागि यो 8 अङ्क तपाईँको वृश्चिक लग्न भयो। यो राशि मान्नुभयो भने पनि वृश्चिक राशिमा चन्द्रमा यहाँ हुन्छ अनि यो नीच चन्द्रमा हुन्छ। जब वृश्चिक राशिमा चन्द्रमा हुन्छ भने यो नीच चन्द्रमा हुन्छ, तर अहिले तपाईँको चन्द्रमा कहाँ छ, राशि के छ, अब त्यो कुरोहरू हेर्नुहोला। अनि त्यसपछि गएर अब तपाईँको यो लग्नमा वृश्चिक राशि र लग्नको लागि तपाईँको लागि वृश्चिक धन मकर पराक्रमको भावमा आउँदैछ, हेर्नुहोला यहाँ। अनि यहाँ तेस्रो घरमा मङ्गल, पराक्रमको भावमा मङ्गल आउनु यो अति विशिष्ट योग हो। यहाँ मङ्गल छ अनि त्यसपछि शनि पनि छ। दर्शक महानुभावहरू, अब तपाईँको यो भावमा तृतीय भावमा जब आउँछ पराक्रम, मङ्गल पराक्रम हो, यो पराक्रममा नै गोचर गर्नु, त्यो पनि उच्च राशिमा, यसले तपाईँको पराक्रममा निरन्तर वृद्धि गर्नेछ। त्यसपछि गएर मकर, कुम्भ, मीन, मेष, अब यो छैटौँ मेष पनि हो दर्शक महानुभावहरू, हेर्नुहोला। अनि यसले अब तपाईँलाई कहाँ कहाँ कस्तो कस्तो किसिमको प्रभाव पार्दछ हेर्नुहोला। एउटा त यसले तपाईँको धनभावलाई पनि पराक्रमद्वारा धनको आर्जन गराउनेछ यसले। अनि यो लग्नले सातौँलाई पनि हेर्नेछ, यस भएको हुनाले पारिवारिक जिन्दगीमा अथवा पति पत्नीको जिन्दगीमा कहीँनिर प्रभावित तुल्याउन सक्दछ। वाद विवाद, मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू, डाउटफुल अवस्थाहरू सिर्जना गर्न सक्नेछ, डाउटबाट बाहिर निस्किनु होला। अर्को चिज मुद्दा मामिलामा विजय प्राप्त गर्न सक्नुहुनेछ र यसले जहाँबाट पनि मेष राशिबाट दशम भावमा नै रहेको छ, हेर्नुहोला, यो पनि दशममा पर्छ। अनि त्यसपछि गएर तपाईँको लग्न भावबाट पराक्रममा, यो तपाईँको लागि वृश्चिक राशिको जातकहरूको लागि, जातक जातिकाको लागि यो अति विशिष्ट योग बनाएको छ। पराक्रममा वृद्धि गराउनेछ, धनको आगमन गराउनेछ, पराक्रमद्वारा धन आर्जन गरिनेछ। जेठो दाजुलाई कष्ट हुने सम्भावना कतैतिर देखिन्छ, आफूभन्दा ठुलो दाजुहरूको लागि कष्टकर हुन सक्छ, कहीँनिर उहाँहरूको स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ वा उहाँसँगको सम्बन्ध बिग्रिन सक्छ। यसप्रति भने सतर्क रहनुहोला। यसले तपाईँको नवम भावलाई पनि भाग्यलाई पनि हेर्ने भएको हुनाले, पूर्ण दृष्टिले हेर्ने भएको हुनाले यसले भाग्यको वृद्धि गर्नेछ, आयको वृद्धि गर्नेछ, शत्रुमा विजय गराउनेछ। लग्नमा रहेको हुनाले यसले चोट चपेट प्रेसरको अवस्थाहरू इमोसनल बनाउन सक्नेछ र पति पत्नीको सम्बन्धलाई तितो बनाउन सक्नेछ।
तर तपाईको पद प्रतिष्ठा मान सम्मान, नयाँ अपोइन्टमेन्टहरू, नयाँ नियुक्तिहरू, नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्नेछ र तपाईको सबैतिर वाह वाहको अवस्था आउनेछ। यदि मंगल तपाईको कुण्डलीमा उच्च स्थानमा छ भने अझै विशिष्ट फल पाउनुहुनेछ। दर्शक महानुभावहरू, अब तपाईले यहाँको यो भावको तपाईले मंगललाई उच्च गराउनको लागि तपाईले सुन्दरकाण्डको एउटा मंगलबारको दिन पारेर तपाईले अथवा नवमीको दिन पारेर सुन्दरकाण्डको पाठ गराउनुहोस् वा चण्डीको पाठ गराउनुहोस् आफ्नो घरमा। र सम्भव भयो भने रातो रुमाल पकेटमा नटुटाउनुहोला, रातो रुमाल पकेटमा नटुटाउनुहोला। र खैरको कथा यदि पाउनुहुन्छ तपाईले भनेदेखि खैरको कथालाई रातो कपडामा बाँधेर अनि त्यसमा धूप दीप गरेर मंगलबारको दिनमा धूप दीप गरेर मंगल कवचको पाठ गरेर अनि ओम क्राम क्रीम रुम सह भौमाय नमः यो मन्त्रको 108 पटक सके 11 माला 21 माला भएन भने पनि 108 पटक मन्त्र जपेर यानि एक माला जप गरेर खैरको कथालाई रातो कपडामा बाँधेर मंगल कवच ओ मंगलो भूमिपुत्र च ऋणहर्ता धना पर्द थिरासनो महाकाय सर्वकर्म वरोधक भनेर हातमा लिएर यसलाई मंगल कवचले अभिमन्त्रित गरेर दायाँ हातको भुजामा तपाईले दायाँ पाखुरामा बाँध्नु भयो यो 40 दिन 45 दिन भने यसले झन तपाईलाई विजयी बनाउनेछ, विजयी योद्धा बनाउनेछ। यतिखेरको पराक्रमले तपाईको इतिहास कायम गर्नेछ र नसोचेको उचाइमा पुर्याउनेछ तपाईलाई र यसले विशिष्टता प्रदान गर्नेछ, विजय प्रदान गर्नेछ, शत्रुहरू निरस्त्र हुनेछन् र तपाईको चरणमा गिडगिडाएर झुक्न आउनेछन्। आर्थिक क्षेत्र तपाईको वृद्धि हुनेछ, डुबेको धनहरू फर्कनेछ र सामाजिक क्षेत्रमा तपाईको वर्चस्व बढ्नेछ, राजनीतिमा तपाईको वाहवाह हुनेछ र नोकरीको क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि हुनेछ। यदि विदेशको लागि तपाईले अप्लाई गरिराख्नु भएको छ भने त्यस्तोमा केही समय धैर्य राख्नुहोला, त्यसमा भने क्षति गराउन सक्नेछ, धन फस्न सक्नेछ। अन्यत्र सर्वत्र तपाईको लागि राम्रो स्थिति लिएर मंगलले गोचर चेन्ज गर्दैछ र यो विशिष्ट योगको भरपूर लाभ वृश्चिक राशिको जातकहरूले उठाउनुहोला। अब दर्शक महानुभावहरू, तपाईले गर्नुपर्ने चिजहरू पनि मैले साथसाथमा सठिक ढङ्गबाट त्यसका समाधानहरूको उपायहरू पनि मैले भन्ने गरेको छु, भन्ने आएको छु। गर्ने नगर्ने तपाईको हातमा छ। र दर्शक महानुभावहरू, विभिन्न प्रकारको यो महामारीहरू फैलिएको छ, सबैतिर त्रासै त्रास छ, प्राय संसार ठप्प भएको छ। तथापि तपाई आफ्नो ख्याल अवश्य राख्नुहोला, तर यति धेरै आतंकित नबन्नुहोला। सकेसम्म सरकारले भनेका नियमहरूलाई पालना गर्नुहोस् अनि आफ्नो सबैभन्दा भगवानसँगको आश्रय तपाईले भगवानलाई नजिक राख्नुहोस्। मेरो माथि ख्याल गर्ने होला, परमात्मा हुनुहुन्छ, सुप्रिम पावर छ र उहाँको छानामुनि म सधैँ सुरक्षित छु भनेर मनोबल बढाउनु होला। नम्बर 1 चिज। नम्बर 2 चिज, तपाईहरूले यो कोरोनाबाट बच्नको लागि तपाईहरूलाई म आज एउटा सठिक टिप्स दिँदैछु। सम्भव भयो भने गोमूत्र र गोबरले अलिकता गोबर मिसाएर गोमूत्र मिसाएर घरमा पोचा लगाउनु होला। यसले तपाईको घरको नेगेटिभ एनर्जीहरू समाप्त बनाउनेछ। ब्याक्टेरियल इन्फेक्सनहरू जुन छ, तपाईको घर इन्फेक्टेड छ ब्याक्टेरियाहरूबाट भने शुद्ध हुनेछ। अनि त्यसपछि त्यति गरिसकेपछि तपाईले कपुर, बत्ती बाल्ने जुन कपुर ल्याउनुहुन्छ त्यो कपुर ल्याउनुहोस्। अनि त्यसपछि गएर त्यो कपुरमा तपाईले कहीँबाट तपाईले लोकल गाईको चाहिँ गोबरको गाँठा ल्याउनुहोस् र त्यो गोबरको चाहिँ के भन्छ त्यो गोबरका गाँठाहरू गुइठाहरू लिएर आएर तपाईले आगो जलाउनुहोस्। अनि त्यो आगोमा तपाईले तेजपत्ता, कपुर यी चिजहरू ध्यानसँग तपाईले चाहिँ उ गर्नुपर्ने कुरो, ल्वाङ, सुकमेल, जाइपत्री, सकेसम्म जाइपत्री अति महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। तेजपत्ता ब्याक्टेरिया नाशको लागि अति नै धेरै महत्त्वपूर्ण छ, कपुर त्यसको लागि अति नै महत्त्वपूर्ण छ। अनि यी चिजहरू राखेर ल्वाङ पनि राख्नुहोस् त्यसमा। अनि यो चिजहरू राखेर तपाईले गोबरको गुइठामा यी चिजहरू राखेर गाईको घिउमा यी चिजलाई मोल्नुहोस्।
अनि त्यसपछि त्यसमा धुप हाल्नुहोस् गोबरको गुइठामा। गोबरको गुइठा बाल्नाले अति धेरै अक्सिजन र पोजिटिभ एनर्जीहरूको सञ्चार हुन्छ र नेगेटिभनेस तपाईँको घरको दायाँ बायाँ ब्याक्टेरिया रहित बनाउँछ। यी चिजहरूको धुवाँ तपाईँको चोटा कोठा घर सबैतिर लगाउनुहोस्। गाईको गहुँ चारैतिर छर्कनुहोस् र सकेसम्म तपाईँको घरको मूलद्वारको नजिकै गाईको ताजा गोबरलाई दिनदिनै, जो गाउँघरमा त तपाईँहरू हुनुहुन्छ, गाई हुन्छन् त्यहाँ, अनि गाईको ताजा गोबरलाई ल्याएर घरको मूलद्वारको दायाँ बायाँतिर ताजा गोबर राख्नुहोस् दिनदिनै। त्यसलाई त्यसमा कीटाणुहरू प्रवेश हुने भएपछि चाहिँ त्यसलाई चेन्ज गर्नुहोस्, नत्र ताजा गोबर घरको नजिकमा राख्नुहोस्। यसले तुलसी छ भने तुलसीमा जल चढाउनुहोस्। अनि त्यसपछि यी चिजहरूको तपाईँले गर्नुभयो भने, प्रयोग गर्नुभयो भने तपाईँको घर, तपाईँको इन्भाइरोमेन्ट ब्याक्टेरिया रहित हुनेछ, डराउनु पर्ने छैन। अर्को कुरो दर्शक महानुभावहरू, हामीहरूले यज्ञ यज्ञादि र हवनले पर्यावरणलाई शुद्ध गर्छ। ब्याक्टेरियाहरू र यो भाइरसहरूलाई किल गर्नको लागि यज्ञ अनुष्ठान र हवनभन्दा ठुलो कुरो छँदै छैन। नासा वैज्ञानिक स्टेसनले पूर्वीय दर्शन र पूर्वीय कर्मकाण्डमा चाहिँ गराइने गरिएका कर्मकाण्डका हवनहरू कतिको प्रभावकारी छ, हवनको कत्रो के महत्त्व छ वैज्ञानिक ढङ्गबाट हेर्दा भनेर उनीहरूले हेर्दाखेरि विभिन्न लकडीहरूमा गरिएका हवनहरूको विभिन्न प्रकारको फलहरू उनीहरूले पत्ता लगाएका छन् र अनुसन्धान गरेर प्रुभ गरिसकेका छन्। दर्शक महानुभावहरू, हवनले पर्यावरण शुद्ध हुन्छ। ब्याक्टेरियाहरू हावामा आउने, उडेर आउने जुन सूक्ष्म ब्याक्टेरियाहरू हुन्छन् अथवा भाइरसहरू हुन्छन्, यी भाइरसहरूलाई किल गर्नलाई हवनभन्दा ठुलो केही होइन। सक्नुहुन्छ भने बिहान बिहान कपुर मिसाएर, तपाईँले कपुर र सखर मिसाएर अनि तिलको हवन गर्नुहोस्। 108 पटक हवन गर्नुहोस्। मृत्युञ्जयको मन्त्रले हवन गर्नुहोस् अथवा ओम नमः शिवायको मन्त्रले हवन गर्नुहोस्। ओम ह्रीं श्रीं धूम दुर्गाय नमःको मन्त्रले हवन गर्नुहोस् अथवा ओम सर्वापत्ति विनाशिनै नमः यो मन्त्रले ओम रोगनाशिनै नमः, शोकनाशिनै नमः, सन्तापनाशिनै नमः भनेर पनि गर्न सक्नुहुनेछ। अगाडिपट्टि रिम बीज लगाउनु भयो भने अझै विशिष्ट हुनेछ र दैनिक हवन गर्नुहोस्। तपाईँको घरलाई चाहिँ ब्याक्टेरिया रहित बनाउनुहोस्, तपाईँको वातावरणलाई ब्याक्टेरिया रहित गर्नुहोस्। हामी सबैले यदि यो समयमा ब्याक्टेरियाबाट संसार प्रभावित बनिराखेको बेलामा यदि हामीले हवनलाई अगाडि बढाइयो र हवन गराइयो भने दर्शक महानुभावहरू, धेरै चाहिँ क्षेत्रफल र अन्तरिक्षदेखि लिएर आएर पृथ्वीको सतह र अन्तरिक्ष दुवै क्लिन हुनेछ र यी ब्याक्टेरियाहरू नाश हुनेछन्। यस्ता डरलाग्दा बिमारीहरूबाट हामीहरू प्रभावित हुन पर्ने छैन। यस्ता ब्याक्टेरिया र भाइरसले हामीलाई केही पनि गर्न सक्ने छैन। त्यसैले यही चिजलाई मध्यनजर राखेर हामीहरूले चैत्र 16 गतेको दिन हामीहरूले पराशक्ति ज्योतिष सेवाको कार्यालय अथवा चाहिँ आश्रममा मत्स्य गाउँमा हामीहरूले हवन गर्ने, ग्रह शान्तिको हवन गर्ने कार्यक्रम राखेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू पनि हवनमा बस्न चाहनुहुन्छ, आफै कर्ता बनेर बस्न चाहनुहुन्छ, आफ्ना परिवारको प्रतिनिधि बनेर बस्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ। त्यसै गरी जो दर्शक महानुभावहरू विदेशमा हुनुहुन्छ, विदेशमा बसिराख्नु भएको छ र एकदमै भयभीत भएर बस्नुभएको छ र आफ्नो परिवारको बारेमा भयभीत हुनुहुन्छ, आफ्नो बारेमा भयभीत हुनुहुन्छ भने यस्तो बेलामा यो यज्ञ अनुष्ठानहरू आवश्यक छ। तपाईँहरूका परिवारका प्रतिनिधिहरू पठाएर पार्टिसिपेट गर्न सक्नुहुनेछ वा तपाईँकै नामबाट यज्ञमा सङ्कल्प गरेर तपाईँको नामबाट र तपाईँको परिवारको सुख शान्ति र आरोग्यताको लागि भनेर सङ्कल्प उच्चारण गरेर यदि तपाईँको नामबाट पनि यज्ञ होस् भनेर चाहनुहुन्छ र यो हवन यज्ञ होस् भन्ने भाव राख्नुहुन्छ भने हामीसँग सम्पर्क गरेर आफ्नो अपोइन्टमेन्ट र आफ्नो स्थान सुरक्षित राख्न सक्नुहुनेछ। र सम्पूर्ण भक्तहरूलाई यदि चाहनुभयो भने त्यो यज्ञको प्रदक्षिणा गर्नाले पनि तपाईको शरीरमा रहेका नेगेटिभ ब्याक्टेरियाहरू र भाइरसहरू समाप्त हुनेछन्। यज्ञको दर्शन गर्न र हवन कुण्डको परिक्रमा गर्न आउनुहोला। हामी विभिन्न वनौषधि देखिको हवनका धेरै दिव्य सामग्रीहरूद्वारा रोगनाशको लागि, पर्यावरण शुद्धताको लागि र दैवी आपदा आदि दैविक आदि भौतिक र आदि दैहिक त्रिविध ताप शमनार्थे भनेर हामीले चाहिँ यो यज्ञ गर्नेछौँ र यो तिनै प्रकारका ताप, पाप र रोग, शोक र सन्तापलाई नाश गर्न चाहनुहुन्छ भने यो यज्ञको प्रदक्षिणा गरेर यज्ञका प्रसादहरू ग्रहण गर्नाले एकछिन हवनको नजिक बसेर त्यो चाहिँ पोजिटिभ एनर्जी ग्रहण गर्नाले पनि तपाईको इम्युनिटी पावर, तपाईको प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ, सोचमा परिवर्तन आउनेछ र मनोबल उच्च हुनेछ र महाविपत्ति आदिबाट आफूलाई बचाउन, आफू बच्न र आफ्नालाई बचाउन पनि सकिनेछ। यसको लागि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने अवश्य सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकनको घन्टी दबाएर मलाई हौसला प्रदान गर्नुहोला र धेरैभन्दा धेरै मित्र बन्धुहरूसम्म यो भिडियोलाई पुर्याएर सबैको कल्याणको भाव राख्नुहोला। जय होस् नारायण।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।